हेलो हेलो साथीहरू, म चाहिँ आज तातो घाममा कुद्दैछु, यसो घुम्न जाउँ भनेर। के गर्ने अब, यसो घुम्न पर्यो कहिलेकाहीँ हैन। तातो घाममा चाहिँ हालत खराबका साथ घुम्दैछु साथीहरू। अनि यसो घुमघाम, यो चाहिँ हामी बस्ने एरियाको सनैया, कतारको सनैया मार्केट एरिया देख्न सक्नुहुन्छ। साइड साइडमा रोडको दुईटै साइडमा चाहिँ गाडी पुरै पुरै गाडी छ, पार्किङमा हेर्न सक्नुहुन्छ। यो चाहिँ सनैया एरिया हेर्नुहोस् है। भिडियो चाहिँ अब खासै धेरै राम्रो स्पेसल चाहिँ बनाउन पाइएन, र पनि यसो घुमेको बेला अलिकति बनाइदिउँ न त भनेर यसो बनाइने कोसिस गरेको छु। यो चाहिँ सनैयाको यो पुरै गाडीको यो सोरुम एरिया छ, सोरुम, ग्यारेज अनि दोकानहरू, ठुल्ठुलो टायरको दोकानहरू। यो चाहिँ यो एरिया पुरै इन्डस्ट्रियल एरिया हो नि त, इन्डस्ट्रियल एरिया हो। त्यस कारणले पुरै भिडियो चाहिँ अब ओरिजिनल भोइस चाहिँ गाडीमा धेरै साउन्ड आएको कारणले ओरिजिनल भोइस चाहिँ राख्न पाइएन, र पनि यो बाहिरबाट अर्को साउन्ड हालेर पनि यसो भिडियो बनाएर देखाउने कोसिस जारी छ। यहाँ चाहिँ हाइवे रोडको छेउमा छ नि त, यो चाहिँ ब्रिजको छेउ छ, ट्याक्कसँगले यो चाहिँ ब्रिजको छेउ आइसक्यो। त्यहाँ सामुन्ने अर्को कम्पनीको उ छ, हेर्दै गर्नुहोला भिडियो चाहिँ। भिडियो चाहिँ कन्टिन्यू रहनेछ साथीहरू। सम्पूर्ण साथीहरूले म चाहिँ आज मेरो अलिक सानो काम थियो र घुम्न निक्लेको बेलामा लु न त यसो बनाइदिउँ भिडियो भनेर। यो चाहिँ हेर्न सक्नुहुन्छ जेसिबीहरू यो काम नभएर त्यत्तिकै थन्क्याइरहेछ क्या। अहिले काम छैन नि त धेरै, पहिला जस्तो काम छैन, त्यही भएर चाहिँ त्यत्तिकै थन्क्याएको राखेको छ। के गर्ने, क्रेन छ हेर्नुहोस् त्यहाँ, टिप्पर, ट्याङ्कर, फेरि त्यो कचडा पानी तान्नेवाला ट्याङ्कर, पुरै गाडी पार्किङमा छ क्या। यो चाहिँ गाडी पार्किङ पनि हो, इन्डस्ट्रियल एरियाको हो नि त। इन्डस्ट्रियल एरियामा चाहिँ प्रायः जसो त्यस्तै वर्करहरू बस्ने हुन्छ, त्यही भएर अब त्यता ठिक छ। यो चाहिँ सिग्नल हेर्न सक्नुहुन्छ, सिग्नल अगाडि चाहिँ ओभरब्रिज छ, फेरि यता साइडमा चाहिँ रोडमा चाहिँ पुरै गाडी पार्किङ हुन्छ क्या यो चाहिँ साइडमा, किनभने अब कम्पनीको मान्छेहरू अनि बाहिर कोही आउने अफिसको मान्छेहरू सबै गाडी त्यहीँ पार्किङ गर्नुपर्छ क्या। अब भित्र पार्किङ ठाउँ हुँदैन नि त, त्यस कारणले चाहिँ हेर्न सक्नुहुन्छ पुरै गाडी पार्किङमा छ। हामी चाहिँ ओभरब्रिजको साइडबाट जाँदैछौँ है त। यहाँ चाहिँ ब्रिजको पारिपट्टि चाहिँ देख्न सक्नुहुन्छ मार्केट सार्केट छ। यो चाहिँ ब्रिज, यो चाहिँ हाम्रो आकाशे पुल, गाडी जानेवाला हाम्रो तरिकाले चाहिँ। यो चाहिँ अब चाहिँ म सर लागिसकेँ, म चाहिँ सर लागेँ अब मेरो गन्तव्यतर्फ। भिडियो चाहिँ कन्टिन्यू रहनेछ साथीहरू। यहाँ चाहिँ सुजुकीको रहेछ सोरुम रहेछ होइन, सुजुकीको टाइसर मोटर सनै मोटरको रहेछ। त्यस कारणले चाहिँ त्यो अगाडि चाहिँ हाम्रो बरुवाको लामो मार्केट भन्छ, त्यो अगाडिको चाहिँ चाइना मल छ होइन। महलको भित्र चाहिँ मैले खासै गएर भिडियो बनाउन डर लाग्छ साथीहरू, किनभने कतिपय ठाउँमा अब पर्मिसन हुन्छ, कतिपय ठाउँमा हुँदैन। त्यस कारणले गर्दा चाहिँ महलको भित्र चाहिँ म खासै भिडियो बनाउँदिनँ क्या, किनभने बरु बाहिर बाहिर बनाउने अब केही समस्या हुनसक्छ नि त, त्यस कारणले चाहिँ महलको भित्र चाहिँ बनाइँदैन, अब रोडतिर बनाउँदै हिँड्ने हो। अगाडि हेर्न सक्नुहुन्छ ओभर ब्रिज छ, हामी चाहिँ ब्रिजको तलबाट जान्छौँ। यहाँ चाहिँ दुई तला ब्रिज छ क्या, हामी तलको सबैभन्दा तलकोबाट जान्छौँ, त्यसको माथि पनि छ। हेर्नुहोस् अब हामी घुस्यो ब्रिजको भित्र घुस्यो। हेर्नुहोस् ब्रिज तल धेरै ठुलो चाहिँ ब्रिज छैन, सानै छ, तर पनि ब्रिजको तल हेर्नु लाइट झक्कास लाइट छ। अब हामी बाहिर आइसक्यौँ, हामी चाहिँ बाहिर आइसक्यौँ। अब चाहिँ हामी यता ग्रान्ड महलको छेउतिर, ग्रान्ड महल भन्छ नि त, उता सामुन्ने हेर्न सक्नुहुन्छ हजुरहरूले, ग्रान्ड महल छ। त्यो पूर्वपट्टिको लाइट देखिएको चाहिँ त्यो ग्रान्ड महल क्रिकेट सिर्केट खेल्ने यसो स्टेडियम जस्तो पनि छ सानो, तर त्यही हो, त्यहाँ गेमहरू हुन्छ, कोही बेला क्रिकेटहरू हुन्छ, धेरै ठुल्ठुलो गेम त हुँदैन, सानो सानो गेम हुन्छ। हामी चाहिँ अब ब्रिजको माथि चढिसक्यौँ है त, अघि तलबाट निक्ल्यो, अब माथि चढ्यौँ। हामी चाहिँ ओभर ब्रिजको माथिबाट जाँदैछौँ। भिडियो चाहिँ साथीहरू प्लिज कन्टिन्यू हेरिदिनु होला, राम्रो लागेमा प्लिज लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र भिडियो चाहिँ रोडमा त हेर्नु न, गर्मीले पुरै 12 बजेको घाम छ नि त, पुरै साथीहरू धुवाँ उडिरहेछ, धुवाँ पुरै हेर्नु। भिडियो चाहिँ अब यो गाडीको सिसाले गर्दा गाडी खोल्नलाई सम्भव छैन, धेरै गर्मी छ, त्यस कारणले गाडी नखोलिकन बनाएको, एकदम अलिक साफ चाहिँ आएन भिडियो चाहिँ होइन। अब के गर्ने, रोडको भाइब्स, रोड भाइब्स आयो होला रोडको। यो चाहिँ अब फेरि अर्को ब्रिज हामी पुग्न लागिसकेका छौँ, हेर्नुहोस् है त। यो चाहिँ यता साइड साइडमा चाहिँ हाम्रो लेबरहरूको बस्ने क्याम्प, यतापट्टि जङ्गल जङ्गल जस्तो देखिएको चाहिँ त्यहाँ चाहिँ कार रेसिङ छ, कार रेसिङ गर्ने ठाउँ छ त्यहाँ चाहिँ। अनि यो साइडमा चाहिँ अब हेर्नु न रोड गाडी पुरै पार्किङ गरेको छ होइन। यो चाहिँ इन्डस्ट्रियलको त्यो ठुल्ठुलो गोदामहरू छ क्या। म चाहिँ यता हेलो हाई गर्दै पुरै अनुहार चाहिँ देखिएन छ, अलिकति यसो देखिएछ, चियाए जस्तो जस्तो देखिँदैछ। अब के गर्ने, त्यस्तै भयो नि, ठिकै छ साथीहरू। यो चाहिँ यस्तो मरुभूमिमा हेर्नु न, गार्डन सार्डन अलिअलि रोडको साइड साइडमा छ। अब चाहिँ हामी ब्रिजको साइडबाट हाइवे चाहिँ हेर्नु न, कत्रो ठुलो हाइवे छ र गाडी चल्ने गाडी चाहिँ छैनन्, गाडी एकदम कम छन्। हाइवे यति ठुलो छ हेर्नुहोस्, के गर्ने हेर्नु त। खतरनाक बनाउन चाहिँ भिडियो चाहिँ खतरनाक बनाउने चाहिँ कोसिस गरेको, तर गर्मीले मान्छे नै खतरनाक बनाउने रहेछ क्या। रोड हेर्नु न, रोड कस्तो धुवाँ फ्याँकेको छ, तर लाइट चाहिँ दुवै साइडमा हेर्नु न, रोडको त बिजुलीको पोल जस्तो सबै लाइट हो। राति त यस्तो लाइट हुन्छ, यस्तो झकास लाइट हुन्छ क्या। उता पर पर हेर्नु न मरुभूमि, हेर्नु त मरुभूमि पुरै, आहा धुवाँ फाल्दैछ। त्यो यस्तो हुन्छ मरुभूमि हेर्नुहोस्, त्यो 20 वर्ष छोड्यो नि त्यहाँ रुख पलाउनेवाला छैन, यस्तो छ। आमामा हेर्नु न, गर्मीले रुखै सुक्न लागिसकेको छ। त्यहाँनिर चाहिँ यसो गभर्मेन्टको केही अफिस रहेछ। अब हामी चाहिँ जाँदैछौँ कन्टिन्यू हाम्रो गन्तव्यतर्फ। म चाहिँ अब अहिले चाहिँ सनैयाबाट चाहिँ बरकत अली जाँदैछु, बरकत अली भन्ने ठाउँतिर जाँदैछु। त्यही बाटोमा चाहिँ सानो हेर्नु त मरुभूमि, आहा मरुभूमि हेर्नु न, मरुभूमि कस्तो छ, आम्मामा हेर्नु त, केही नै छैन, केही नै छैन। हाम्रोतिर त चारैतिर हरियाली हुन्छ नि त, यहाँ त हेर्नु न केही छैन। तर रोड चाहिँ अब पैसाले हो विकास भएको छ, पैसाले चारैतिर रोड लाइट चाहिँ व्यवस्था छ, तर रोड भने चाहिँ त्यस्तै छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ इन्डस्ट्रियल पुरै फ्याक्ट्रीहरू छ नि त। फ्याक्ट्री पनि त्यो अब सामान त कच्चा पदार्थ त अरू ठाउँबाट ल्याएर बनाउँछ, तर म चाहिँ अब हाम्रो गन्तव्यमा पुग्न पुग्न लागिसकिएको छ क्या। यो चाहिँ हेर्नु न सबै स्टोर, त्यो साइड साइडमा त्यहाँको स्टोरमा काम गर्ने वर्करहरूलाई क्याम्प बनाएको छ, त्यो ग्लासभित्र पुरै। अनि त्यहाँ चाहिँ सोरुम, गाडीका सोरुमहरू अनि स्टोरहरू, गाडीका पार्ट्सहरू राख्ने यस्तै छ क्या पुरै। अनि त्यो हेर्नुहोस् त बाटोको छेउमा पुरै उराठै लाग्ने खालको छ नि त। अनि हेर्नु न, एउटा केही पनि पलाउँदैन। अनि कस्तो खालको ढुङ्गा छ भने नि त्यो 20 वर्ष छोडे नि केही हुनेवाला छैन। खतरनाक छ क्या, खतरनाक खतरनाक। यो चाहिँ भित्र जाने ठाउँ, यहाँबाट स्टोरको भित्रबाट इन्ट्री मार्ने त्यहाँ गेट छ, सेक्युरिटी चेक छ। यो सामान्य देखिएको चाहिँ त्यो लेबर वर्कर बस्ने क्याम्प हो। साथीहरू भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला। हेर्नुहोस् है, यो चाहिँ स्टोर एरिया हो क्या। यो चाहिँ सिटीभन्दा, दोहाको सिटीभन्दा आउट एरिया छ क्या। बिर्कत अली भन्छ, बिर्कत अली। यो चाहिँ सबै त्यो वर्कर बस्ने क्याम्प, खतरनाक एकै तरिकाको बिल्डिङ बनाइदिएको हुन्छ। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला साथीहरू। म चाहिँ भिडियो चाहिँ कन्टिन्यू हेर्नुहोला साथीहरू। यो चाहिँ हाई टेन्सन पावरको लाइन, बिजुलीको लाइन हेर्नु न, सबै त्यो बिजुलीको लाइन। यहाँ पनि सबै अन्डरग्राउन्ड छैन नि त, आउट एरियामा पुरा माथि पनि छ क्या। सामान्य चाहिँ हाम्रो गाडी सँगसँगै जाँदैछ। आउट एरियामा चाहिँ हाई टेन्सन पावर छ क्या, 33,000को। त्यो चाहिँ 33,000को। यता नि पुरै मरुभूमि छ हेर्नु न, अलिअलि त्यो रुखसुख छ। त्यता पहिला क्याम्प स्याम्प थियो, भत्काएर अहिले चाहिँ भत्काएर सबै उ गरेछ, सफा गरेछ। अनि ऊ पर हेर्न सक्नुहुन्छ तपाईँ, त्यो कन्टेनर राख्ने ठाउँ देखिएको, त्यो ब्लू ब्लू कलरको देखिएको चाहिँ त्यहाँ जहाज, पानी जहाजबाट आएको कन्टेनरहरू राख्ने ठाउँ छ क्या। त्यो पर देखिएको चाहिँ पानी जहाजबाट आएको कन्टेनर राख्ने ठाउँ। हेर्नु त रोड साइडमा हेर्नु त धुवाँ फालेको, आमामा रोड साइडमा त उफ, म पनि गाडीभित्रै भए पनि गाडीभित्रै भए पनि गाह्रो छ क्या। गाडीभित्र नि गर्मी गर्मी छ, खासै धेरै एसीले कुलिङै गरेको छैन। र साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने सबैलाई धन्यवाद र भन्दै म चाहिँ नेक्स्ट भिडियोमा भेट्ने गरी बाई बाई भन्न चाहेँ साथीहरू। ल है त, ल है त साथीहरू, बाई बाई है त।